हर्क साम्पाङलाई क्युआर पार्टी भनेर विरोध गर्थे, अहिले हिजोबाट प्रधानमन्त्री विपद राहत कोष भनेर चाहिँ एउटा क्युआर जारी भएको छ अहिले सरकारी तवरबाट नै। त्यो क्युआरमा अहिले धमाधम पैसा सङ्कलन भइराखेको छ। यो के हो? यो गर्नुपर्ने हो? सरकारले यो विपद आइपर्दाखेरिमा जनताबाट पैसा उठाउनको लागि क्युआर जारी गर्नुपर्ने हो अहिले?
सरकारले त्यो गर्नु चाहिँ नि जनतालाई आफ्नो दुःख, आफ्नो संवेदनशील देखाउन दिएको हो त्यो। खालि मैले आफ्नो मेरो अनुभवमा चाहिँ के देखाएको छु भनेदेखि जनताले पैसा त दिन्छन्, त हाम्रो धेरै गाह्रो त कमाइ गरेको पैसा हो नि, तर जहिले पनि विदेशबाट यति पैसा ओहिरिन्छ, पछि गएर त्यो पैसा हिनामिना हुन्छ।
यो यसको लागि त विदेशीहरूले, विदेशी राष्ट्रहरूले, विश्व बैङ्कहरूले यताउतिले दिएको पैसा नै पर्याप्त हुन्थ्यो जस्तो लाग्छ। यो राहतको लागि प्रधानमन्त्री कोष भनेर यसरी क्युआर जारी गर्नु पर्थेन।
मलाई होइन होइन, गरे हुन्छ, गरेको राम्रो हो, खै त्यसलाई व्यवस्थित गरेर होस् गर्नुपर्छ। गर्नु राम्रो, हामीले पनि आफ्नो चाहिँ नि मायाले पनि आफ्नो दुःख प्रकट गर्न पनि हामी हाल्न सक्छौँ नि।
हो।
सबैले हाल्नु, 5 रुपियाँ पनि हाल्नु, धेरै हुन्छ नि। 3 करोड जनताले 5 रुपियाँ, अब विदेशमा कति हाम्रो छन्, उनीहरूले होइन, उनीहरूले 10-10 डलर मात्रै हाल्दै भन्यो भने त पैसा त्यो हो, त्यो राम्रो हो।
विदेशमा कति बसेका छन्, लाखौँ नेपालीहरू चिन्तित भएका छन्।
त हाम्रो नेपाली नेपाली हामी भाइचारा पनि बन्छ, तर पैसा त्यो जुन छ त्यो पैसा पछि गएर हेऱ्यो भनेदेखि बाहिरबाट आउने पैसा भन्दा यो नगर्ने हुन्छ। प्रेम धेरै छ यहाँ, माया धेरै छ, हाम्रो चाहिँ दुःख यसमा छ, त विदेशमा आउने पैसा यति हुन्छ कि यो पैसा ओझेलमा पर्छ, अनि त्यसमा चाहिँ मान्छेको आँखा जान्छ दृश्य।
त्यसको तुलनामा यो केही न केही। ए, सानो चिजमा आँखा जान्छ।
बाहिरबाट आएको पैसामा चाहिँ त त्यो लेखा उता आउँछ, उनीहरू पनि हेरेर विदेशी पनि हेरेर आउँछन्, त्यहाँ हिनामिना गर्न धेरै सकिँदैन। त्यहाँबाट आएको पैसा चाहिँ त क्युआरबाट आएको पैसा चाहिँ त त्यो चाहिँ त हिनामिना हुनसक्छ। त्यहाँ सरकारले होस गर्नुपर्छ, जनताले दुःखबाट कमाइ गरेको पैसा, खाडीबाट कमाइ गरेको पैसा अहिले हाल्छन् त्यहाँ, होइन?
हो।
त्यस्तो पैसा हिनामिना नहोस्। मेरो अनुभवमा चाहिँ नि त्यस्तो पैसा जहिले पनि हिनामिना भएको छ। अब यो नयाँ सरकार छ, यो चाहिँ कमसेकम भ्रष्टाचारी सरकार त होइन, पुरानो दलहरू तिनवटा टाउके जस्ता यो त होइनन् भनेदेखि यो सरकारले क्युआर कोडमा हालेको पैसामा त्यो चाहिँ जनताको रगत पसिना हो, त्यसमा हालेको छ, आफ्नो दाजुभाइको लागि हालेको छ, दिदीबहिनीको लागि हालेको छ, त्यो चाहिँ हिनामिना नहोस्।
होइन।
विदेशबाट आएको पैसा पर्याप्त पुग्छ, मलाई थाहा छ, तर यो पैसा चाहिँ नि दुःख प्रकट गर्ने जुन हालेको छ, रगत पैसा छ त्यसमा, रगत मासु छ त्यसमा, त्यो चाहिँ नि त्यो राहतमा राम्रो पुगोस्, प्रेम हो, त्यो चाहिँ नि पुगोस् त्यहाँ, जनतामै पुगोस्, जनताको पैसा जनतामै जाओस्, त्यो चाहिँ त्यसमा हिनामिना नहोस्, जनताको पैसा खाएर आएको जनतामा चाहिँ नजाओस्।
त्यो एउटा प्रेम हो, प्रेमको रूपमा लियोस् यसलाई। अब यो अहिलेको समयमा यो विषम परिस्थितिमा हर्क साम्पाङले सामाजिक सञ्जाल फेसबुकबाट विभिन्न स्ट्याटस लेखेर जनतालाई सचेत पनि गराइराख्नु भएको छ, सहयोगको लागि अपिल पनि गरिराख्नु भएको छ र हर्क साम्पाङले आफ्ना श्रमदाताहरूलाई, आफ्नो पार्टीको कार्यकर्ता या श्रमदाताहरूलाई फिल्डमा खटाएर उद्धार कार्यमा लाग्नलाई पनि खटाइसक्नु भएको छ। त्यो सबै कुराको जानकारी फेसबुकबाट दिँदाखेरिमा हर्क साम्पाङमाथि फेरि गालीको ओहिरो छ। यो समयमा पनि हर्क साम्पाङलाई चाहिँ किन देखिन सकेका यी नेपाली जनताले? यस्तो विषम परिस्थितिमा त सबै मिलेर गर्ने हो। हर्क साम्पाङले नै सत्तापक्ष प्रतिपक्ष भनेर विरोध गरेका छैन। यो परिस्थितिमा त सबै मिलेर सरकारलाई सफल पारौँ, सरकारलाई सहयोग गरौँ, राहत वितरण गरौँ, उद्धार गरौँ भनेर लागेका छन्, तैपनि हर्क साम्पाङलाई गाली गर्छन्। किन यसरी गर्छन् मान्छेहरूले?
यो त रबिस हो। हर्क साम्पाङले जे गरे एकदम राम्रो गरेको छ। आखिर उसले पनि ठाउँ ठाउँ दौड्न सक्दैन, आजकल सञ्जालमा सहिलो छ, उनको आफ्नो क्याडरहरू जो आफ्नो समर्थक छन् उनलाई स्ट्याटसमा लेखिदियो, उनले लियो, उनीहरू जान्छन् दौडेर काम गर्न जान्छन्।
हो।
हर्क साम्पाङ त्यहाँ त पुगिरहन सक्दैन अहिले, यसै पनि हेलिकप्टर कुनै पनि छैन, केमा जाने, बाटो बिग्रिया छन्।
हो।
सो उसले जे गर्यो, उसले क्षमता अनुसार जे गरेको छ राम्रो गरेको छ। अब सरकार सहयोग नभनौँ, जनताले सहयोग गरिरहेछ, पीडितहरूलाई सहयोग हामीले।
हो, जनताको नजिक भएर काम गर्न खोज्दैछन्।
त्यसैले यसलाई जसले चाहिँ गाली गर्छ अहिले, तिनलाई म भन्छु थुक्क तिमीहरूको विचार, थुक्कै हो तिमीहरूको विचार, कति तल्लो सोच तिमीहरूको। म यत्रो पीडा भएको छ जनतालाई, यत्रो दुःख भइरहेको छ, कसरी राहत दिन खोज्छन्, क्युआर कोडै मार्फत होस् कि तिमीहरू चाहिँ सञ्जाल मार्फत होस् कि, त्यति पनि पर्याप्त हुन्छ, माया प्रेम नै पनि हुन्छ, पैसा दिन सक्ने।
हो।
तर हर्क साम्पाङ त ऊ त श्रमको मान्छे हो, ऊ त नि झुलुङ्गे पुल बनाउनु पनि गएको छ।
बनाउन पनि गएको मान्छे हो।
त्यस्तो व्यक्तिले गर्न खोज्छ भनेदेखि त्यसलाई राम्रो भनिदेऊ न बाबा, राम्रो कामलाई राम्रो भन्ने पनि गर न, राम्रो कामलाई नराम्रो किन भन्नु?
हो, नराम्रो काम नराम्रो भन्नै पर्छ, तर
अब प्रतिपक्षको कुरा गर्दा अरू प्रतिपक्षी दलका नेताहरू पनि छन्, अरू प्रतिपक्षी दलका नेताहरूले यस्तो केही गरेका छैनन्, सामाजिक सञ्जालबाट संवेदना प्रकट गर्नु बाहेक अरू केही पनि गरेका छैनन्।
भनिरहेकै छन्।
हर्क साम्पाङले त फिल्डमा मान्छे पठाइसकेका छन्
त्यसैले अरू दलहरूले पनि प्रचण्ड पनि हिजो भनेका छन्, हामी पनि
भनेका छन्, संवेदना प्रकट गरेका छन्, तर फिल्डमा मान्छे त पठाइसकेका छैनन् उनीहरू सत्ता पक्ष नभएको कारणले।
होइन अब पठाउँछन्। यसो यसो नि टाइम दिउँ न बाबु, भर्खर त सुरु भएको छ। अब प्रचण्डले पनि पठाउँछन्, डेफिनेटली पठाउँछन्, यसमा त कसै पनि नाइ भन्न सक्दैन नि। आगे सबैलाई त चाहिएको छ नि, मान्छेको चाहिँ समर्थन पनि चाहिएको छ।
हो।
उनलाई हामीले अब अहिले पिँढीलाई समर्थन छ, उनले पनि पछि हामीलाई समर्थन आशा त हुन्छ। चाहिँ हर्क साम्पाङले जे गर्यो एक्टिभली गर्यो, यङ पनि छ, भर्खर आएको पनि छ, जोस पनि छ, जाँगर पनि छ, गर्यो, खुब राम्रो कुरा। यी बुढा खाला भएका चाहिँ नि उनको त्यो गर्ने नियत नै थिएन, अब गर्न पर्यो, गर्छन् उनीहरूले पनि, जब पनि गर्नुपर्छ।
जबरजस्ती गर्नु पर्यो।
सो उनलाई पनि दिउँ न, उनलाई पनि अहिले वेल डन, संवेदनशीलता कमसेकम देऊ। आज जुन ओलीले माने ओली अहिले पनि ओलीले बोलेको छैन, जुन चाहिँ जेन्जीमा त्यत्रो मान्छे मर्दाखेरि अहिलेसम्म दुःख प्रकट गरेको छैन, त्यसोबाट धेरै आशा गर्न मिल्दैन। तर कमसेकम प्रचण्डले बोल्यो, हामी त्यसलाई धन्यवाद भनौँ, त्यति भनौँ।
बोल्यो।
त्यो हर्क साम्पाङले गएर त त्यो सुदन गुरुङको, हर्क साम्पाङको यसमा खोट लाउने ठाउँ नै छैन अहिले।
अब हिजोको त्यो बाढीले यता धादिङतिर आएर पनि धेरै पुल बगायो। मुख्य गरी धादिङको सदरमुकाम जाने पुल एउटा त्यो जुन मलेखोको फुर्के खोलाको पुल थियो, त्यो पुललाई मजासँगले बगाएर लग्यो। अब यता काठमाडौँसँग र धादिङसँग सम्बन्ध टुटेको छ, यो अवस्था छ। यो अवस्थामा चाहिँ फेरि के हुन्छ भने नेपालको बानी त्यही हो, कालाबजारीहरू सक्रिय हुन्छन्, उतापट्टि सामान ढुवानी नहुने भइसकेपछि उतापट्टि जति गएको सामान छन् त्यसमा मूल्य दोब्बर भइसकेको छ अरे, ग्यास पेट्रोल सबै कुराहरू बन्द भइसकेको छ अरे, पाउन छोडिसकेको छ अरे, एक दिन पनि भएको छैन, हिजोकै दिनदेखि त्यस्तो अवस्था आयो। यो चाहिँ यसलाई चाहिँ सरकारले कसरी कन्ट्रोल गर्ने हेर्नुहोस् त।
त्यो तत्काल गृहमन्त्रीले तत्काल अर्डर दिएर एउटा पनि व्रत चाहिँ प्राइस गरेको छ भने समातेर जेल ठोकिहाल, जेल ठोकिहाल, पछि ऊ कानुन चल्दै गर, उनीहरू अदालत जाँदै गर। यस्तो कालाबजारी देख्यो भनेदेखि अहिले जनता दुःख दिने होइन। अहिले यस्ता त चाइनामा भए फाँसी नै दिन्थे।
हो हो हो।
हाम्रो यहाँ पनि यो दुःखको टाइममा दुःख पाएको जनतालाई दुःखको टाइममा कुनै जनता दुःख दिन्छ भने त्यो त फाँसी लागेको छ। त्यसलाई त गृहमन्त्रीले कडाइको साथ समातेर जाक तिनीहरूलाई भनिदिनुपर्छ। पछि उनीहरू मुद्दा गरून्, डजन्ट म्याटर। यो हो, म पनि भन्छु पहिले समात्ने अनि सोध्ने भन्थ्यो नि, त्यो त हो, नर्मल परिस्थितिमा त्यो गर्नु हुँदैन।
हो हो हो।
यो त भने यस्तो परिस्थिति आएकै छैन भने
राष्ट्रिय सङ्कटको घडीमा
यो त सङ्कट मात्र होइन, यो त अहिले एउटा के भने के भन्नु अकल्पनीय समस्या आउँछ, त्यस्तै बिहेभ गर्नुपर्छ।
अकल्पनीय।
त्यसो भने कालाबाजारी कोही गर्छ भने फाँसीको हो त्यो मान्छे, ऊ हो चाइनाको हिसाबबाट त त्यो पनि हामी चाहिँ त्यो फाँसी छैन अहिलेसम्म, हामी चाहिँ जेल चाहिँ ठोक्नुपर्छ। कसैले पनि फाइदा उठाउनु त पाइँदैन, कसैले पनि ग्यासमा पैसा 10 रुपियाँ पनि बढाउनु पाइँदैन अहिले। किन बढाउने? त्यो अन्याय होइन, अत्याचार होइन। त्यसले अन्याय अत्याचार दुखी जनतामाथि अहिले गर्छ भने त्यो फाँसीको लायक हुन्छ। म भन्छु खबरदार, यसलाई चाहिँ भोलि गएर कसैले जनताले नै गएर त्यहाँ गोली ठोक्यो भने पनि म भन्छु के गर्ने अर्थ गर्ने के त? जब चाहिँ नि हाम्रो दुःख
होइन, सामान छैन, सकियो, आउँदैन भनेर सुख पाउँछन् क्या आजकलका व्यापारीहरूले। धादिङतिर त्यही भइराखेको छ अरे, हिजो मलाई सूचना आइराखेको थियो, नुनको मूल्यसम्म बढिसकेको छ अरे हिजो धादिङमा।
होइन, गोडाउन खोल, गोडाउन खोल, गोडाउन खोल। त्यहाँको सिडिओलाई भन्छु गोडाउन खोल्नुहोस्, पुलिसलाई लगाउनुहोस्, गोडाउन खोल्नुहोस्, र त्यहाँ कहाँ कहाँ के भएको छ त मुख्य तपाईँ अब घुस चाहिँ नखानुहोस्, तपाईँ अब घुस चाहिँ नखानुहोस्। यहाँ त के हुन्छ सिडिओ अब उनीहरू पनि व्यापार मिलो पनि त्यो व्यापारलाई गर्छ भने उनले त प्रशासन नमिला गर्दैन, प्रशासन मिल्यो भने माथि सम्झान्छ।
मिलो महत्त्व हुन्छ।
सो तपाईँ घुस नखानुहोस्, म सिडिओलाई भन्छु त्यहाँको, यहाँ प्रशासनलाई भन्छु तपाईँहरू घुस नखानुहोस्, तपाईँलाई घुस खानु भने तपाईँलाई पनि फाँसीको सजाय हुनुपर्ने अवस्था छ। है घुस नखाइकन तपाईँ गोडाउन खोल्नुहोस्, हेर्नुहोस् कहाँ भ्रष्टाचार भएको छ, सोझै ठोक्नुहोस् यहाँलाई, जेल ठोक्नुहोस् यहाँलाई
अब यो भत्केको पुलहरू बनाउनको लागि कति समय लगाउला यो सरकारले?
लाग्छ। पहिले सुरुमा त बेली ब्रिज भन्छ, पहिले पनि यो चाहिँ हामीले भोगिसकेका छौँ नि।
बेली ब्रिज त्यो सेनाले गर्छ।
गिरिजाप्रसाद कोइराला प्रधानमन्त्री थिए, त्यत्रो बाढी आएर मलेखुको पुल गयो, त्यो बेलामा बल्खुको पुल गयो, तिनवटा पुल त्यो त्यत्र मुगलिङसँग जोड्ने पुल त गएको थियो नि त। त्यो बेला त त्यो कति छिटो आर्मीले गरेको थियो, त्यहाँ पहिले पन्टुन लगायो, त्यहाँ बेली ब्रिज लगायो, गरेको थियो, त्यो गर्छन्। त्यो त पछि त्यो सबै
त्यो हप्ता 10 दिनभित्रमा सम्भव हुन्छ।
त्यो चाहिँ बाढी कम हुने बित्तिकै त्यो सम्भव हुन्छ, त्यो गर्छ उसले। त्यो आर्मीले चाहिँ त्यसमा क्षमता खुब राम्रो देखाएको छ। पहिले अनुभव धेरै छ, अनुभव धेरै छ। त्यो
आर्मीको कुरा गर्दा त आर्मीको तारिफ त जति गरे पनि पुग्दैन। यो दुःखद घडीमा अहिले आर्मी यसरी एक्टिभसँग लागेका छन्, हेलिकप्टरदेखि रेस्क्यु गर्ने सबै ठाउँमा आर्मी नै। एउटा दृश्य निकै मान्छेहरूको अहिले हिजो निकै भाइरल पनि भएको थियो सामाजिक सञ्जालमा, निकै भावुक बनाउने दृश्य पनि थियो। एउटा घरमा कोही जना व्यक्ति यसरी सर्ट हल्लाएर आफ्नो उद्धारको लागि प्रतीक्षा गरिराखेको थियो, उताबाट हेलिकप्टर आएर सेनाको हेलिकप्टर आयो, सेनाको हेलिकप्टरले सेनाले हात अगाडि दिएर तलबाट हात समातेर माथि तानेको त्यो दृश्य निकै सामाजिक सञ्जालमा भाइरल भयो। अहिलेको नेपालको आशा भरोसा, नेपाली जनताको आशा भरोसा जे भने पनि नेपाली सेना भने जस्तो नेपाली सेनाले त्यो फिल्डमा गएर त्यो हिलोबाट दबिएको मान्छेलाई बोकेर बुइमा बोकेर ल्याएको त्यो दृश्यहरू पनि अहिले निकै भावुक बनाउने किसिमको छ क्या।
अहिले मात्र होइन,
नेपाली सेनालाई जति धन्यवाद दिए पनि पुग्दैन।
तपाईँलाई मैले बार बार भनेको छु, हाम्रो गौरव पनि सेना हो। अब यो कुरा सिकेर राउतलाई भन्नुहोस् न, अस्ति मात्रै सेना चाहिन्न भनेको थियो नि, सिकेर राउतलाई भन्नुहोस् न यो कुरा।
हो।
हामी त भनेको थियौँ, सेनालाई ऊ नगर, सेनालाई चाहिँ हेप्ने काम नगर, सेनामा नेपालको गौरव हो, सेनालाई चाहिँ त्यो कोट्याउने काम नगर। अब अस्ति अब हाम्रो राजु पाण्डेजी गएर सेनालाई हप्ता उता सिकेर राउत सेना चाहिन्न भन्थे भने यसलाई बताउनु नि सबै कुराहरू।
सेनालाई थर्काउँदै हुनुहुन्थ्यो।
सेनाको महत्त्व अब बुझ्दा नि, सेना भनेको नेपालको लागि कति महत्त्वपूर्ण छ। मैले त बताउन भनेकै छु नि, कोरोनामा सब जानु त सेना भएको थियो, त्यो उनको काम हो त्यो,
सेनाको काम बन्दुक बोक्ने मात्रै होइन, सेनाले हेर्नुहोस् त अहिले कसरी खटेको छ, जहाँ दुःख पर्छ त्यहाँ नेपाली सेना पुग्छ भन्ने अहिले नारा छ।
हो त नि, उनीहरूको होइन। त्यसैले त्यही भन्छु नि, त्यो सेना भनेपछि यति महत्त्वपूर्ण छ नि, त्यस्ता चाहिँ व्यक्ति जसले भन्छ नि यता नेपाललाई के गर्नु खोजेका यिनीहरूले, राजु पाण्डेले के गर्नु खोजेको, सिकेर राउतले के, म तिनीहरू दुईवटा सोध्छु क्या हो यो सेना विघटन गरेर अनि सिकेर राउत जान्थ्यो त्यहाँ, सिकेर जान्थ्यो, त्यो गरेर निकाल्थ्यो त्यहाँ मान्छेहरू त्यहाँबाट भन्छ।
उद्धार गर्न पुग्थ्यो सिके राउत।
त्यो नि यसै के उर्दू कुरा, जथाभावी कुरा गरेर मान्छे भड्काउने कुरा, अब सेनाको मनोबल गिराउने कुरा जस्तो के गर्न हुन्छ मान्छेले? यस्ताले त यिनीहरूले त माफी माग्नुपर्छ, यिनीहरूले माफी माग्नुपर्छ। सरकारले पनि यस्ताले चाहिँ नि खबरदार, जताभावी बोल्न मिल्दैन, देशलाई कमजोर पार्ने चाहिँ बोल्न पाउँदैन। राजु पाण्डेले तिमी देश आर्मी हेपा मतलब देशलाई कमजोर गर्न खोजेको, तिमी सोनार, तिमीले चाहिँ पुलिसलाई गर्यौ, त्यो चाहिँ कसरी हुन्थ्यो होइन?
अहिले पुलिस नहुनु भने पनि कस्तो समय थियो ल हेर्नुहोस्।
त्यो यो त यो कस्तो बुद्धि नभएका व्यक्तिहरू छन् भनेदेखि केही गल्ती छ भने पनि प्रक्रिया पुऱ्याएर अगाडि बढ न। देशव्यापी छ्याप छ्याप हुने गरेर पुलिस एकदमै करप्ट, हामीलाई पनि थाहा छ पुलिसमा कोही त करप्ट छन्, को छ डाक्टरमा पनि कोही करप्ट छन् नि, मिडियामा पनि करप्ट छन् नि, पोलिटिक्समा झनै करप्सन, कानुनमा करप्सन, कोर्टमा करप्सन छ, कहाँ छैन, सबैतिर करप्सन छ।
छन्।
भन्दा पनि पुलिसलाई चाहिँ एकदम सबभन्दा करप्ट भनेर चाहिँ पुलिसको मनोबल गिराउने, आर्मीको ठटाएर चाहिँ एउटा उसलाई हवलदारलाई ठटाएर चाहिँ मनोबल गिराउने, आर्मी चाहिन्न भनेर भन्ने, त्यसमा सरकारले भन्छ भने खबरदार, मुलुकलाई कमजोर पार्ने काम तपाईँ गर्न पाउनुहुन्न, मुलुकलाई कमजोर पार्ने काम तपाईँहरू बोल्न पाउनुहुन्न। यो पनि यो चाहिँ मिडियाको चाहिँ नि ऊ हो, यो दुरुपयोग हो भन्न सक्नु पर्थ्यो। सरकार सिकेर राउतले बोल्न सकेको छैन, राजु पाण्डेको पनि के बोलेकै छैन, यो सुनारकोमा पनि के बोलेकै छैन, राजु स्वतन्त्र पार्टी पनि बोलेको छैन, सरकारले पनि सिके राउतलाई अलिकति कडाइसँग भन्नुभयो त्यो भनेकै छैन।
बोलेकै छैन।
अब अहिले हेर्नुहोस्, सेना नभए के हुन्थ्यो? ए यस्तै बस, पुलिस नभए के हुन्थ्यो?
सेना नभए के हुन्थ्यो, सशस्त्र प्रहरी नभए के हुन्थ्यो? अब त्यो ड्युटीमा खट्दा खट्दै र देशको सुरक्षा, जनताको सुरक्षाको लागि खट्दा खट्दै त्यत्रो 100-200 जनाले ज्यान गुमाउनु पर्यो आज नेपाली सेना र नेपाल प्रहरीले, सशस्त्र प्रहरीले।
मरे गऱ्यो, त्यसमा सिके राउत त मर्नु परेको छैन, राजु पाण्डे त मर्नु परेको छैन, सोनारले त मर्नु परेको छैन भनेदेखि यिनीहरूमाथि किन तिमी अट्याक गर्छौ?
परेको छैन।
यी त हाम्रो लागि त हो, सबैतिर के न के भ्रष्टाचार छ, मलाई पनि थाहा छ। त्यो भन्दैमा चाहिँ नि ब्याङ्क गरेर सबै चाहिँ नि जनता त्यत्रो राष्ट्रको बिचमा मनोबल गिराउने काम गरेर अनि मुलुक चाहिँ कसरी अगाडि बढ्छ?
अब डाक्टर साहब यो अन्तिममा जस्तो यो दुःखद घडी छ, कसैलाई एउटै घटना, कसैलाई सुख कसैलाई दुःख भने जस्तो उताबाट दुःख परेर सबै थोक बगाएर लगेको छ। त्यो चितवनको त्यो नारायणी नदीको किनारमा जो काठहरू थुप्रे हुन्छ नि, त्यो बाढीले बगाएर आएको काठ थुप्रेको, सिलिन्डरहरूको, ग्यासको सिलिन्डरहरू त्यतातिर थुप्रेको, त्यो पानीमा त्यस्तो बाढी आइराखेको छ, ज्यान जोखिममा हालेर त्यहाँ मान्छेहरू गएर सिलिन्डर तानिराखेका छन्, काठ तानिराखेका छन्। यो नेपालीहरू के भएको 1000-1500को लागि मान्छेले आफ्नो ज्यान जोखिममा राख्छन्, त्यहाँ अब उस्तै पऱ्यो बाढी उर्लेर आइदियो भने तिनीहरूको पनि ज्यान जान सक्थ्यो। किन यस्तो गर्छन् नेपालीहरू डाक्टर साहब?
यसै यो एउटा त नेपालीको गरिबी त छ, म त बताउँछु। म पनि देवघाटमा हाम्रो घर छ कि, मैले पनि त्यहाँ बाढीमा कहीँ कि त्यहाँ धेरै पानी परेर म पनि गएको छु, हेर देखाएको छु मैले।
अब त्यो नारायणीमा त्रिशुलीमा पनि, गण्डकी र त्रिशुलीमा जब त्यो बाढ आउँछ नि, आउँदाखेरि चाहिँ नि त्यहाँ काठहरू थुप्रै आउँछ नि, त्यहाँ बिचरा त्यो गरिबहरू त्यो पानीमा झेलेको मैले देखाएको छु आँखाले, झेलिकन समाते आफू समाते गरेर त्यो काठ ल्याएर आफू चाहिँ जीविका चलाउनुको लागि गर्छन्, त्यो पनि हो।
हो।
अब यहाँ त के हो भनेदेखि त्यो काठ मात्रै आउँदाखेरि त्यो त मान्छे आएको होइन नि, त्यो त लास बगाएपछि त हेभी रेनमा त्यो रुखहरूको चाहिँ नि त्यो पुरानो रुखहरू बगाएर त्यो भिन्नै कुरा हो।
सबै थोक लिएर आयो।
यहाँ त मलाई पनि कस्तो लाग्यो भने मान्छे त्यस्तो लास परेको छ, त्यहाँ चाहिँ ग्यास सिलिन्डर झिकिराखेका छन्। अनि मेरो श्रीमतीले भन्दै थियो त्यहाँ कुन होइन, मेरो छोराले भन्दै थियो अब कुन बेला त्यहाँबाट मुर्दा पनि ल्याउँछ थाहा पाउँछ नि भन्दै थियो कि मलाई।
सँगसँगै थियो डाक्टर साहब, त्यो सिलिन्डर र मुर्दा सँगसँगै थियो त्यहाँ।
त्यसमा चाहिँ अलिकति चाहिँ संवेदनशील देखाउनु अब त्यहाँ बिचराको मुर्दा कसैको कसैको छोरा होला, कसैको बाउ होला, कसैको आमा होला, त्यो त्यसमा चाहिँ नि
लासभन्दा ठुलो एउटा सिलिन्डर भयो होला, हेर्नुहोस् त यहाँ मानवीय संवेदना कहाँ पुग्यो।
त्यहाँ गएर चाहिँ नि त्यस्तो लास त्यहाँ छ, लासलाई व्यवस्थित गरेर कम लासलाई इज्जत गरेर त्यहाँ गर्नु हुँदैन हामीले, लास छ त्यहाँ, कसैको बाबुआमा हो त्यो, कसैको छोराछोरी हो त्यो, त्यो त्यहाँ गयो, त्यहाँ अब पाएदेखि त मेरो विचारमा त्यहाँ लासको चाहिँ लुगाएको लुगा पनि घडीसरी पनि थुत्ने होला।
थियो होला त्यहाँ सुन सोन पैसा सोइसा त्यसो थियो भने त गर्थ्यो, स्योर थुत्थ्यो।
ओ स्योर, अहिले पनि गर्छन् त्यो, तर त्यो चाहिँ नेपालीमा चाहिँ हाम्रो चाहिँ छैन।
मानवीय संवेदना कहाँ पुग्यो भने।
नेपालमा त्यो भए त नेपालको दसैँ हुँदैन थियो नि त। हामी भन्छ, हामी बार बार भन्छौँ यो ऋषिमुनिको देश हो, भगवान् बुद्धको देश हो बाबा, जनकको महाराजको देश हो, ऋषिमुनिको देश हो। हामी चाहिँ यस्तो, हामी चाहिँ यस्तो चाहिँ हुन नहुने, हाम्रो सरकारहरू पनि यस्तो हुन नहुने, यस्तो
लास र माछा सँगसँगै छ, ठुल्ठुला माछा, मान्छेले मान्छेलाई छोडेर लास के अरे माछा टिपेर गइरहेको पनि देखियो दृश्य।
त्यो हुँदैन। त्यसै त्यो चाहिँ भन्दा के लाग्छ मलाई भनेदेखि हामी के चाहिँ यो संवेदनशीलता पनि चाहिँ धर्म भन्ने कुरा गायब हो कि नेपालमा। जेन्युन धर्म, मैले हिन्दू बुद्धिस्ट यहाँ भने होइन, क्रिस्चियन भने धर्म भने नैतिक मोरालिटी, धर्म, एथिक्स भन्छ नि, त्यो चाहिँ नि मानवताले मानवलाई गर्ने पनि कुरा त्यो नेपालमा गायब हो।
मान्छेको मान्छेप्रतिको धर्म।
शिक्षा भएन के, बचपनदेखि शिक्षा हुनुपर्ने त्यो चाहिँ त्यो शिक्षा नीतिबाट त्यो नै निकालिदिए के। सो नेपालमा अहिले हाम्रो शिक्षा नीति नै छैन, धर्म त छँदै छैन।
छैन।
कत्रो महान शिक्षाहरू छ हाम्रो धर्ममा। भगवान् बुद्धको वचन हेर्नुहोस् त, उपनिषदको वेदको वचन हेर्नुहोस् त, महाभारत रामायणले के सिकाएको छ हामीलाई, मर्यादा पुरुषोत्तम राम भनेको छ।
हो।
मैले कस्ता कस्ता कुरा हामी कहाँ सिकाउँदै सिकाएन, रिजल्ट के भन्दै अनि हामी यस्तै लास्टको बगलमा चाहिँ नि माछा माछामै समाज लग्यो।
माछा आउँछ, माछा टिप्यो। अब आज रातभर कोही पनि नेपालीहरू राम्रोसँगले सुतेका छैनन्। सुतोस् पनि कसरी? हिजो चाइनाबाट आएको त्यो बाढीले हामी सबै नेपालीहरूको निन्द्रा नै उडाइदियो। हिजो चाइनाबाट बाढी पनि यति ठुलो आयो कि जुन बाढीको कारणले हिजोको दिनलाई नेपालको इतिहासको कालो दिनको रूपमा चित्रित गर्यो। चाइनाको भोटेकोशी हुँदै आएको जुन त्यो बाढीले नेपालको सुन्दर सहर, रसुवाको सुन्दर सहरलाई एकैछिनमा बगरमा परिणत गरिदियो। कयौँ लासहरू कता कता छटपटेका छन्, कसैको हात छैन, कसैको खुट्टा छैन, कसैको टाउको छैन। त्यो कहाली लाग्दो दृश्य देखियो हिजोको दिनमा। कसरी लिनुभयो डाक्टर साहब हिजोको त्यो बाढीले जुन विनाश गर्यो नेपालमा, जसलाई अहिले इतिहासकै सबैभन्दा ठुलो बाढीको रूपमा पनि भनिरहेको छ, तपाईँले कसरी लिनु भएको छ?
यो त एक प्रकारले सोझै सामाजिक दृष्टिले हेर्ने हो भने प्रलयको सङ्केत देखायो, प्रलय। त्यो त हिजोको दृश्य त भने यस्तो त मान्छे देखाएको थिएन। हामीले कति सुनामी देख्यौँ, यो देख्यौँ, त यस्तो त्यो जुन आएको थियो त्यो त ग्लेसियर, त्यो लेक फुटेर आएको हो नि त, त्यो त ताल फुट्यो गर्दाखेरि।
हो, हिमताल फुटेर आएको
तर पहिलेदेखि साइन्टिस्टहरूले भनेका थिए नेपालको यो हिमतालहरू खतरामा छन् त बार बार सङ्केत दिएका थिए है। त गर्ने के त भन्दैमा त हुँदैन नि, त्यत्रो हिमतालहरूबाट माने प्रोटेक्सन गर्न खोजे पनि कसरी गर्ने, it's not easy.
भनेका थिए।
त्यो कुनै पनि सरकारले गर्न सक्दैन नि, मान्छेले पनि गर्न सक्दैन। अब कुन ताल कुन बेला फुट्छ होइन। तर हिजोको त्यो दृश्य त माने प्रलय नै जस्तो देखियो भए त, माने भयङ्कर महाप्रलय, भयङ्कर।
महाप्रलय भन्दा हुन्छ अझै।
त्यस्तो अनुभव त कसै पनि गर्न नपरोस् कि, त्यस्तो अनुभव चाहिँ कसै गर्न नपरोस्। अझ हामीले त खालि टिभीमा देखा हो, मिडियामा, त्यहाँका मान्छेहरू कस्तो भयो होला।
हो।
मलाई कहाँको मलाई याद आयो भनेदेखि के इन्डियाको केदारनाथमा जुन बेला त्यो बाढी आयो नि, त्यो उनको पनि त्यस्तै गरेर आएको थियो नि, त्यहाँ पनि यस्तै गरेर आएको थियो, यस्तै आयो कति मान्छेलाई बगाएर लग्यो, पुरा केदारनाथको बस्ती नै बगाएर लग्यो।
हो। हो।
त्यो पनि हामी दृश्य देख्यौँ नि, बिचरा पर्खेर बसेको त्यो पानीमा उनलाई पनि स्वात्त लगेछ। यो त महाप्रलय भयो, कस्तो भने चित्त दुख्ने पनि के गर्ने, त्यसमा कसले के बचाउन सक्छ त्यो के बचाउन?
गर्न सक्ने केही छैन।
त्यसपछि राहत दिने कुरा भिन्दै कुरा हो। त्यसपछि गएर पुलिसले 30-35 जना हराएछन्,
कहाँ 30-35 जना मात्र डाक्टर साहब, अहिले सेना र प्रहरी गरेर 90 जनाभन्दा बढी बेपत्ता भनेर आइसकेको छ। अझै यो सङ्ख्या अझै बढी आउँछ।
सेना पनि हेर्नुहोस् त, अब मैले सुने त करिब 200 त मोटर बगाएको छ अरे।
सेना पनि 30-35 जना भनिएको छ। 300 त नयाँ इबी ल्याउनको लागि भन्सारमा ठिक्क परेको गाडी बगाएको, त्यो बिचमा कति बगाए मान्छे व्यक्तिगत कति बगाए त्यो ठेगानै छैन।
हो त्यो छ भने घर त गयो गयो, घरको दृश्य त के अचम्म, यो त भैँचालोमा पनि नभए देखियो कि त्यो it was भने 200-300 मोटर बगाएको छ, आर्मी छ बगायो, पुलिसलाई बगायो भने अब प्रोटेक्सन गर्नु पनि कसरी गर्ने?
भुइँचालोमा पनि नभएको क्षति देखियो अहिले।
यो त दैवी प्रकोप हो भाइ, you can't help it. अब यो चाहिँ भने भयङ्कर दुःख लाग्छ। अब त्यहाँ मान्छे मरिसके, गर्ने के भन्दाखेरि अब सकेसम्म सरकारले राहत दिन्छ। हामीले मैले यो पुल पनि कतिवटा बगाइदिएछ,
कतिवटा बगाए बगाए पुल त त्यो मुख्य गरी त सबैभन्दा ठुलो क्षति अब सुरुवाती चरणमा त्यहीँ भएर त्यही रसुवाकै जुन सहर भयो त्यो सहर पुरै बगायो।
रसुवा खतम
त्यो सहर बगाउँदाखेरिमा कसैलाई थाहासम्म पाएन, सूचना सङ्केतसम्म पाएन के हुँदैछ भनेर। एकैछिनमा 1 सेकेन्ड 10 सेकेन्ड पनि समय पाएन थाहा पाउनको लागि, ख्वातखुत्तै बगायो। कसैले सुरुङमा काम गर्दै थिए, हाइड्रो पावर कतिवटा बगायो।
हो गया
नेपालमा जति पनि हाइड्रो पावर थियो त्यसमध्ये 10% त हिजोको बाढीले सबै क्षति भयो भन्ने कुरा छ।
हो, 400 कतिजना त गयो।
अब फेरि लोड सेडिङ हुने सम्भावनालाई पनि भनिरहेको छ। त्यस कारणले हिजो निकै क्षति भयो। त्यो रसुवाको जुन सहरमा चाहिँ 75% भन्दा बढी मान्छेहरू नै बगायो भन्ने कुरा छ। 25% जति चाहिँ भाग्न सक्ने बाँचे, अरू सबै बगाए।
के भन्ने यसमा त हामीले खालि अब दुःख प्रकट गर्नु, आत्तिनु मात्रै कुरा छ, अरू केही पनि छैन। फेरि कुन बेला अर्को कुन यहाँ ताल पनि फुट्ने हो भनेकै छैन, हामीलाई सङ्केत दिएको छ।
अझै पनि फेरि त्यो सङ्केत छ भनिरहेको छ। त्यो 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 तालको हिजो फुटेको तालको पानी पनि सबै सकिएको छैन अरे, अझै फुट्ने सम्भावना छ भनिरहेको छ।
अझ त्यहाँ हिजो भने चाहिँ नि भैँचालो गयो भने त्यो चाहिँ मलाई विश्वास लागेन, किन भैँचालो त्यहाँ कुनै सङ्केत थिएन कि। भैँचालो त भू गर्भ उनीहरूले त्यहाँ भन्नुपर्ने हो, यति यति रेक्टर स्क्वेयरको भैँचालो आयो भन्नुपर्ने, त्यो त भनेको छैन।
हो हो हो।
है त्यहाँ भैँचालो आयो भने एनी how आखिर रसुवामै भएको, काठमाडौँमा पनि अलिकति धक्का त आउँथ्यो नि, अन्त पनि
4.4 म्याग्निच्युडको भूकम्प भनिएको छ भन्न चाहिँ, तर त्यो सायद त्यो पानीकै कारणले भूकम्प जस्तो अनुभव हल्लिएको होला, त्यो पानीको वेगको कारणले।
त्यो हामी कसरी थाहा पायौँ एक्ज्याक्टली? मलाई चाहिँ नि भूकम्पबाट त्यो हुन चाहिँ सक्छ, तर भूकम्प नै आएर भएको जस्तो मलाई लागेन है। मलाई चाहिँ लागेको यो ताल फुट्यो, एक्सपेक्टेड थियो, साइन्टिस्टहरूले त भनेकै थिए भनेदेखि एक्सपेक्टेड थियो कुन बेला भने यसो भने हामीलाई थाहा छ कि चाहिँ नि नेक्स्ट नेपालको भूकम्प चाहिँ यति वर्षपछि आउला भनिएको छ नि, आउला भनेको छ, कुन बेला आउँछ थाहा छैन नि।
ताल फुट्यो। थाहा थिएन।
यहाँ पनि त्यही हो,
त्यो हिजोको जुन ताल फुट्यो, हिजो चीनमा जुन ताल फुटेर विस्फोट भएर नेपालमा जुन बाढी आयो, त्यो बाढीमा परेर चाहिँ चीनको पनि 300 जनाभन्दा बढी मान्छे गायब भएको छ, मरेको छ।
एकदम चिनको धेरै नोक्सानी भयो,
जुन चीनको अध्यागमन विभागमा जुन सबै मान्छेहरू काम गर्ने आफ्नो दैनिकी गरिरहेका थिए, आवतजावत गरिराखेका थिए, त्यो सबै एउटा दृश्य सीसीटीभी फुटेज बाहिरिएको छ।
सबै गएको छन् खत्तम एकदम।
त्यो खत्तै उनीहरूले 10 सेकेन्ड पनि समय पाएन, के आयो कहाँ एकैचोटि उडाएर लग्यो। चीनका पनि 300 जनाभन्दा बढी मान्छेहरू एकै निमेटमा सबैको
हिजो मैले त्यो दृश्य देखेँ नि, त्यो उनको त्यहाँ त्यो
सीसीटीभी फुटेज।
हामीले त पहिला भनिरहेको थियो एआई जेनेरेटेड भनिरहेको थियो, त्यस्तो पनि कहीँ हुन्छ? त्यत्रो चाहिँ नि त्यत्रो ठुलो घर, त्यत्रो ठुलो घरलाई पछि त्यस्तोसँग बगाएको छ।
बिल्डिङ छ।
हामीले भन्यौँ त्यहाँनिर यो त सायद एआई जेनेरेटेड होला, त्यस्तो कहाँ हुन्छ बा, बाफरे बा, त्यो हो रहेछ नि त। है कस्तो यो प्रलयको हिसाबले आयो बा। हेर्नुहोस्, हामी नेपाल हौँ, लकिली चिनलाई पनि भयो, अब सारा संसारले व्रत वास्ता गर्यो, नत्र भनेदेखि नेपालमा त भए चाहिँ अलिकति न्युज दिन्थे सिद्धियो कि।
हो हो हो।
अब यतिसम्म हिजो अचम्म लाग्यो मलाई हिजो के भने त्यत्रो यहाँ क्षति भएको छ, तर बिबिसीले प्राथमिक त न्युजमा के भन्यो भने 18 जना बच्चाहरू चाहिँ नि पाकिस्तानमा चाहिँ जलेर मरेर व्रत प्राथमिक पहिलो प्राथमिकमा त्यहाँ राख्यो, नेपालको यत्रो क्षति, चाइनाको यत्रो क्षति चाहिँ उसले सेकेन्डमा राख्यो। भनेदेखि विदेशीहरूले पनि कतिको इन्ट्रेस्ट लिइरहेको छ त्यो थाहा हुन्छ कि।
जस्तो यो हिजोको त्यो जुन घटनामा हिजोको त्यो बाढी निकै रहस्यमय बन्यो, सबैले अनेक अनेक तरिकाले सोच्न थाले, विश्लेषण गर्न थाले। कसैले त के पनि भन्न थाले भने चाइना बालेन शाहसँग रिसायो, त्यस कारणले चाइनाबाट ताल फुटाइदिएर नेपालमा बाढी बगाइदियो पनि भन्न भ्याए। मुख्य कुरो रहस्यमय कुरो चाहिँ के छ भने यो अहिलेको समय हो, यो टेक्नोलोजीको समय हो, सूचना आदान प्रदानको समय हो, सेटेलाइटको युग हो। यहाँ प्रत्येक समयको प्रत्येक ठाउँको घटनाको विश्लेषण गर्न सक्ने अहिलेको टेक्नोलोजी छ।
चीन जस्तो देशमा त्यो ठाउँमा जुन ताल फुट्दैछ, त्यहाँ पानी जम्मा हुँदैछ भन्ने कुराको सूचना थियो कि थिएन? थियो भने नेपाललाई किन दिएन? अब नेपाललाई त नदिएको त आफ्नो ठाउँमा त उनीहरूकै अध्यागमनमा पनि त्यहाँ सतर्क बनाउन सक्थ्यो होला, त्यो पनि गरेन। किन त्यो गरेन होला लाग्छ तपाईँलाई? के लाग्छ, सूचना लुकाएको हो कि थाहै नपाएको हो यो?
तपाईँलाई थाहा छ जब सुनामीहरू आयो नि, सुरुमा चाहिँ कुनै सङ्केत दिने कुनै पनि इन्स्ट्रुमेन्ट प्रयोग गरेको थिएन नि। कतिवटा सुनामी आएपछि अनेकै सुनामीले चाहिँ नि फर वार्निङको लागि चाहिँ इन्स्ट्रुमेन्टहरू बन्यो, समुद्रमा राख्ने गर्ने होइन। यहाँ पनि त्यही हो, ग्लेसियर यो ताल यसै हिम ताल यसै फुटेको इतिहास छैन नि, पहिलोचोटि भयो।
छैन, छैन।
सो चाइनाले पनि त हामीले दोष दिन मिल्दैन नि, उसकै त्यत्रो क्षति भइरहेको छ।
यति ठुलो मात्रामा फुटेको इतिहास थिएन।
अब उनले पनि छ भनेका छन् फुट्छ भनेर, सङ्केत छैन, अब फुट्यो। ठिक त हामीले यहाँ कसैलाई पनि चाइनाले यसो गर्यो त्यो त भन्न मिल्दै मिल्दैन। यो त दैविक कुरा हो, यो प्रकोप हो, प्राकृतिक कुरा प्रकोप हो यो।
मुख्य कुरो सूचना चाहिँ किन छिटो समयमा आएन भन्ने कुरा हो।
आएन, कसरी आउँछ भन्नुहोस् त भने यो मान्छेले अनुभव गरेपछि आउँछ। सुनामी कतिवटा आएपछि न पछि अनि सुनामीको चाहिँ वार्निङ सिग्नल आउनु हाल्न थाल्यो नि। कतिवटा सुनामी आएपछि अनि मात्रै त्यो भएको छ। त्यही यहाँ पनि अब यो भएको छ, अब मान्छे अब सतर्क हुन्छ। साइन्स भने त्यसै गरी डेभलप हुन्छ कि साइन्स भने सतर्कता हुन्छ, अनुभवबाट अगाडि बढिन्छ। अब यो भयो, अब डेफिनेटली चाइनामा इन्भल्भ भएपछि त चाइना त्यत्रो एडभान्स छ, उसले डेफिनेटली गर्दाखेरि नेपालले पनि फाइदा चाहिँ हुन्छ, तर भविष्यमा फाइदा हुन्छ, तत्काल भएन, उनलाई पनि भएन भनेदेखि उनलाई पनि ठुलो चाहिँ लेसन भयो।
अब तत्कालको लागि त भएन। हो।
अब हामीले त लेसन भए पनि हामी खासै के गर्न सक्ने छैन, त्यो चाइना लेसन भएपछि उसले गर्न सक्छ, हामीलाई फाइदा हुन्छ।
जस्तो भन्नलाई के भनिएको छ, भूगर्भविदहरूले के भनेका छन् भने जुन ताल चाइनाबाट जुन फुटेर आयो त्यो नेपालको त्यो रसुवाको सहरमा आइपुग्नलाई कम्तीमा पनि 30-35 मिनटको समय लागेको छ। तर 30-35 मिनटको समयमा उता फुटिसकेपछि त सूचना पक्कै पनि पुग्नुपर्ने। नेपालको रसुवाको त्यो सहरलाई सतर्क गराउन सक्थ्यो होला, त्यो त गराएन, थाहै पाएन, त्यहाँबाट फुटेर आइरहेछ, कसैलाई थाहा पाएन त्यो।
यसो नि तपाईँ त्यो दृश्य देख्नुभयो है, त्यो चाइनाबाट देख्नुभयो है, त्यो वात्तै गएपछि कसले सूचना दिने, को रह्यो त्यहाँ सूचना दिने?
देखेँ,
बताउनु त कोही बाहिरबाट टाढाबाट हेरेर बस्या भए पो उसले सूचना दिन्थ्यो। जति सूचना दिने त ती छन्, सूचना दिने टेलिफोनहरू ती छन्, सबै गयो बगायो, कसले दिने सूचना?
सबै मरे।
यो पछि पो चाहिँ नि स्याटेलाइटले भन्ने होला, उनीहरूले चाहिँ अब आइडिया भयो होला के त। त्यो पोइन्टमा बहिनीको दृश्य देखिने त्यत्रो घरको माथिबाट बाढी गएको छ है, त्यस्तो झ्वाप्प आउँदाखेरि त जसरी हामीलाई यहाँ हाम्रो रसुवाको चाहिँ जुन कोही सेकेन्डमा आयो भने उनलाई पनि उनको लागि त त्यो त सेकेन्डमा आएछ नि त।
हो। सेकेन्ड हो, स्प्लिट सेकेन्ड हो।
त्यो कसरी उनले भन्ने, हामी कसैलाई दोष दिनै मिल्दैन। यो त भयो, ठुलो भयङ्कर एक्सिडेन्ट भयो, ठुलो भयङ्कर प्रकोप भयो, तर कसलाई दोष दिनु कुनै मिल्दैन। यसमा दोष त दिने कुरै मिल्दैन। उनले कहाँ आयो रे, हामी कहाँ आधा घन्टा लाग्यो रे, लाग्यो त सूचना कसले दिने? भगवान् विष्णु आएर दिने? दिनु नि। कसले दिने? दिने व्यक्ति बगिसके, अब बाँकी कसले दिने? अनि बाँकी जसले दिन सक्थे ऊ पनि बग्दै गए, कसले दिने त?
अब त्यो रसुवादेखि चाइनादेखि सबै ठाउँबाट बगाएर ल्याएका मान्छेका लासहरू अहिले चितवनको त्यो नारायणी नदीको किनारतिर देखिएको छ।
ल
त्यो जबसम्म ठाउँ आयो तब त्यहाँ त्यतातिर ल्याएर थिग्र्याएको त्यो दृश्य देखिएको छ। त्यहाँ त्यो दृश्य हेरि नसक्नु छ डाक्टर साहब, त्यो कारुणिक दृश्य, कसैको हात छैन, कसैको खुट्टा छैन, कसैको टाउको छैन, के छैन, त्यो लासको ढेर लागेको छ, लासको थुप्रो लागेको छ। त्यस्तो दृश्य पनि देख्नु पर्यो क्या नेपालले। हेर्नुहोस् त कस्तो कस्तो समय आयो नेपालमा।
यो अब त्यो त के भन्ने, यो नेचुरल कलामिटी हो। अब भयो, देखिया छ, दुर्दशा देखिया छ, नेचुरल कलामिटी हो, भयो। अब हामी त्यसलाई त्योसँग जुझ्न पर्यो। अब त्यो लासहरू कसरी व्यवस्थित गर्ने? त त्यसै छोडौँ रोग फैलिन्छ, त्यसै छोडौँ डुङ्ने गनाउन थाल्छ। अब त्यो सबै लिकन त्यति मात्रै होइन, पोस्टमार्टम हुनु तिनीहरूको, पोस्टमा भइकन तिनीहरू एक एक आइडेन्टिफाई हुनु। अब त्यो चाइनाको पनि लास आइरहेछ त्यहाँ
आछ आछ, उताबाट पनि भनिसकेको छ हाम्रो खबर गरिदिनु भनेर।
हो। अब हाम्रो त्यहाँ उनीहरू त भन्छ अब डिएनए टेस्ट सबै गर्नु पऱ्यो, को व्यक्ति त भने उनका पनि आफन्तहरू छन् नि, थाहा हुनु पऱ्यो हाम्रो मान्छे मर्या हो कि होइन। अब त्यहाँ त यो त पोस्टमार्टम विषय फरेन्सिक हो त ठुलो कुरा परिसक्यो त्यहाँ। नेपालमा यति ठुलो दायित्व नेपालले एक्लै गर्न सक्दैन, यो नेपालले एक्लै गर्न, चाइनाले मद्दत दिनैपर्छ, अझ अरू फरेन कन्ट्री दिनुपर्छ, किनभने त्यो लासहरूको आइडेन्टिफिकेसन सबभन्दा ठुलो कुरा छ। अब त्यो त
हो। राहत सँगसँगै लासको आइडेन्टिफिकेसन पनि सबभन्दा ठुलो कुरो छ अब चुनौती।
राहत त दिनुपर्छ पर्छ, तर मान्छेलाई मेरो मान्छे परेको छ कि छैन, को हो परे आइडेन्टिफिकेसन चाहियो। यो डिएनए त सबैको हुनुपर्छ। It's going be a very big task. यो त त्यहाँ एउटा दुईवटा फोरेन्सिक सानो टिमले गर्न सक्दैन। यो त ठुल्ठुला फरेनबाट आएका टिमहरूले मात्रै त्यो गर्न सक्छ, नेपालले भ्याउनु सक्दैन, सक्दै सक्दैन। चाइनाले गर्न सक्ला, चाइना मान्छे पठाउँछ पनि होला, हामीले माग्नुपर्छ। र यसको लागि चाहिँ हामीले फरेन कन्ट्रीलाई भन्नुपर्छ हाम्रो यो अवस्थामा चाहिँ नि आइडेन्टिफिकेसनलाई चाहिँ नि can you help us भने राहत त माग्नै पर्छ हामीले।
अब मान्छे कति मरेको भन्ने कुरा अहिलेसम्म यकिन डाटा आइसकेको छैन। अहिलेसम्म लास भेटिएको भनेको त्यही 100-150 को सङ्ख्यामा मात्रै भेटिएको छ। तर अनुमान के छ भने लास 100-150 सङ्ख्या होइन, हजारौँको सङ्ख्यामा मरेका छन्।
हजारौँ हजारौँ हजार
72 सालको भूकम्पपछि सबैभन्दा ठुलो मानवीय क्षति भएको प्रकोप नै यही होला भनेर अहिले मान्छेहरूले भनिरहेको छन्।
हो, पक्का
त्यत्रो लासको आइडेन्टिफिकेसन हुन सम्भव छ त डाक्टर साहब? अनि
गर्नै पर्छ, उपाय नै छैन। तपाईँको चाहिँ आफन्त त्यहाँ छ कि छैन भनेको तपाईँलाई चाहिन्छ चाहिँदैन।
चाहिन्छ, पक्कै चाहिन्छ।
यो त जिन्दगीको चाहिँ ऊ हो, जिन्दगीभरको चाहिँ खड्को हुने भयो। हाम्रो लास कहाँ गयो, हाम्रो मान्छे बेपत्ता पारिया छ, मरेको छ कि जीवित छ कि अङ्गभङ्ग भएको छ कि, गर्नै पर्छ हामीले। यसमा चाहिँ नि हामीले डेफिनेटली हामीले विदेशी माग्नुपर्छ। अर्को बताउँ, जब चाहिँ भैरवनाथ गणबाट जब त्यो चाहिँ बेपत्ता मान्छे पारियो, हामीले शङ्का थियो कि शिवपुरीमा चाहिँ उनीलाई गाडिया छ भन्ने कुरा। त्यस बेलामा त्यो बेलाको सरकारले त्यहाँ चाहिँ नि विदेशबाट चाहिँ नि मगाइकन चाहिँ डिएनए जाँच भयो भने त्यो व्यवस्था गरिसकेको थियो। के कारणले हो त्यो पछि स्थगन भयो भने मतलब त्यो 49 जानको लागि त हामीले बाहिरबाट मान्छे रिक्वेस्ट गर्न परेको थियो भनेदेखि यहाँ पनि त्यही। यहाँ त तपाईँ भन्नु भने हाम्रो 1-1.5 लाख 1,500 मान्छे देखियो। हेर्नुहोस् हामी कति सहिलो छ भनिरहेछौँ, 1-1.5 हजार मान्छे, 100-150 मान्छे कति सहिलो छ भनिरहेछ हामीहरू। 100-150 मान्छे त्यहाँ चाहिँ लास परेको छ, 100-150 मान्छेको लास यहाँ त अब त हजारौँको सङ्ख्या परिसक्यो त। कस्तो कस्तो दिन हेर्नुहोस् त, कस्तो कालो दिन आयो हामी कहाँ। त्यो नारायणको तीरमा बस्ने व्यक्तिहरूलाई उनीहरूलाई पनि कस्तो लाग्यो होला, बाबै बाप यत्रो लास त्यहाँ जलाउने कसरी, जलाउन पाइन्न अहिले कुरो चाहिँ त।
पाइँदैन, पाइँदैन।
अब लग्ने कहाँ मर्गले, कुन चाहिँ नि मर्गले, नेपालको कुन चाहिँ नि मर्गले त्यत्रो लास चाहिँ राख्छ। अब गर्मी छ हेर्नुहोस्, लास सड्न थाल्छन्, कुहिन थाल्छन्। त्यत्रो मर्ग हामीसँग छँदै छैन। अस्पतालको लास राख्ने चाहिँ नि सानो सानो मर्ग हुन्छन्, नेपालभरिको मर्ग गरे पनि त्यहाँ भ्याउँदैन।
पुग्दैन, पुग्दैन।
अब त्यो आइस भएको चाहिँ कोठाहरू तत्काल तत्काल कसरी व्यवस्थित गर्ने? हामी त अब त्यो साँच्चै त कोल्ड स्टोरेजहरूलाई तत्काल लिएर त्यो कोल्ड स्टोरेज जहाँ आलु राख्थे, प्याज राख्थे नि, तिनीहरू सबैलाई लिनुपर्ने भयो त। त्यहाँ यिनीहरूलाई राखेर सरकारले त्यो सबै लिएर यिनीहरूलाई राखेर, किन डिएनए त गर्नै पर्छ, तपाईँले सबको त आइडेन्टिफाई गर्नै पर्छ, नत्र हामीलाई चाइनाले दोष दिन्छ।
कसैको हात मात्रै भेटिया छ, कसैको खुट्टा मात्रै भेटिया छ।
त्यहाँबाट पनि डिएनए त पाइन्छ, गर्न सकिन्छ नि, उपाय छैन। अहिले हाम्रो नेपालमा चाहिँ ठुलो दायित्व आयो, हामी एक्लैले गर्न सक्दैनौँ।
अब नेपालले अब विदेशी शक्तिहरूसँग, विदेशी छिमेकीहरूसँग सहयोग मागिसकेको छ। यतिखेर नेपाल सरकारले भारत सरकार र चीन सरकारसँग सहयोगको लागि अपिल गरिसकेको छ र भारतले र चीनले पनि सहयोग गर्नको लागि भनेर तत्परता देखाइसकेको छ। विश्व बैङ्कले पनि के कस्तो सहयोग गर्न सक्छौँ भनेर अर्थमन्त्रीलाई फोन गरिसकेको भन्ने कुरा आएको छ। यो समयमा एउटा छिमेकीको नाताले र विश्व शक्तिहरूको नाताले चाहिँ नेपाललाई सहयोग त गर्नै पर्छ नि यिनीहरूले, होइन?
गर्छन्, डेफिनेटली गर्छन्, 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 डाउटै छैन। तर खालि के भने एउटा पो क्षतिको माने संरचना बनाउनेको लागि एउटा हुन्छ लासहरूको व्यवस्थित गर्नुको लागि धेरै जरुरी छ त्यो। अरू बनाउला ए ब्याङ्क
अहिले मुख्य गरी राहतको लागि चाहिँ सहयोग गर्ने भनिएको छ विदेशी छिमेकीहरूले।
होइन, त्यही त विश्व ब्याङ्कले पैसा देला, डर कहाँ छ, पैसा त आउँछ हेर्नुहोस्, डर अहिले पो हामी सबै आत्तिएका छौँ, बिस्तारै सेलाएर जान्छ, पैसा थुप्रै आउँछ अनि त्यहाँ भ्रष्टाचार हुन थाल्छ।
ए।
हामीले जहिले पनि भूकम्प भनौँ, भूकम्पको रिहेबिलिटेसन भनौँ, बाढीको रिहेबिलिटेसन भनौँ, मैले त यतिचोटि देखिसकेको, यति देखिसकेको छु, कहिलेको भूकम्प पनि देखेँ, कहिलेको बाढी पनि देखाएको छु। जहिले पनि त्यो जब मेन इस्यु साम्य हुन्छ नि तब पैसा त आएको हुन्छ, उनीहरू पैसा ठेल्या हुन्छन्, अनि त्यहाँ चाहिँ भ्रष्टाचार टोटल जान्छ, त्यो पैसा अनि कहाँ कहाँ पुग्छ थाहा हुँदैन। त्यो चाहिँ नि सरकारले एकदम हिसाबले गर्नुपर्छ कि यो यङ सरकार छ, तरुण सरकार छ, भ्रष्टाचार विरोधी छ, उसले चाहिँ त्यहाँ एकदमै ख्याल दिनुपर्छ। आएको फन्ड कसरी युटिलाइज गर्ने त्यो क्लियर चाहिँ गर। त्यो एउटा पाटो हो। त्यो भने अब तत्काललाई उनीहरूले राहत, हेर्नुहोस् एउटा तत्कालको एउटा इस्यु, मिडियम हिसाबबाट अगाडि बढ्ने अर्को, र लङ टर्म यो हाम्रो विद्युतहरू योजनाहरू गएको छ खत्तम, लङ टर्म भयो।
अहिले तत्कालको लागि राहत र लास व्यवस्थापनमा लाग।
तत्काल चाहिँ इमिडिएट चाहिँ व्यवस्था गर्ने, खाना नपाएका मान्छे छन्, अब त्यहाँ नमरेका व्यक्ति त त्यहाँ घरबार बिन भएका तिनीहरूले गर्नु पऱ्यो। अनि लङ टर्ममा चाहिँ नि पुरा कसरी त्यो सहरै कसरी बसाउने होइन। तर अहिले चाहिँ नि मान्छेको मोर इन्ट्रेस्ट मर्नेको मान्छे होइन, या त्यो अङ्गभङ्ग भएका मान्छे होइन, घर गएको मान्छे होइन, तर अरूको चाहिँ चासो गर्ने मान्छे मेरो परिवार त्यहाँ छ कि छैन, त्यसको लागि त्यो कुरा त्यो छ।
मुख्य कुरो त्यो।
त्यसको त सबभन्दा पैसा दिन गाह्रो छैन, चिनले पैसा ठेल्ला, भारतले पैसा ठेल्ला, नो, पैसा दिनु ठुलो कुरा छैन, त्यसलाई व्यवस्थित गर्नु is going ठुलो चुनौती यो सरकारलाई।
भारतले देला, विश्व बैंकले देला, अमेरिकाले देला।
के 5 वर्षको सरकार छ, चुनौती त भयङ्कर, यो सबै बनाउनलाई 5 वर्षमा बढी लाग्छ, सो उसले गर्नुपर्छ।
हो, सक्दैन, सक्दैन यतिमा पनि।
तर अहिलेको लागि इमेज चाहिँ त्यो लासहरूको व्यवस्था कसरी गर्ने विचार गर्नु। नारायणमा भरतपुरमा लास टन्ने भएको छ, भरतपुरको मान्छेको विचार हेर्नुहोस् त, भरतपुरमा के अवस्था होला, उनीहरू त्यो लासहरू व्यवस्था गनाउन थाल्छ। अब गर्ने के भनेदेखि फेरि नारायणको तिरमै छ भने त्यो पछि अझ त्यहाँभन्दा तल कहाँ कहाँ पुगिसकेको छ।
तिरमै छ सबै।
मदन भण्डारी आश्रित दुईजना मर्दाखेरि त उनको लास भेटाउन कति टाइम लागेको थियो, यहाँ त यति त देखिसक्यो।
देखिस नदेखिन त कति यो कति
कति कति मदन भण्डारी आश्रितजीको लास भेटाउन 4-5 दिन लागेको थियो भनेदेखि दुईवटा लासमा त्यो समस्या भएको, यहाँ त ल हजारौँको लासको कुरा भइसक्यो, सयकडा मात्र होइन हजारौँ।
हजारौँ।
भनेदेखि
यो यस्तो नेपालको यो दुखद घडीमा छिमेकीहरूले अहिले दिएको ढाँडसलाई अलिकति हामीले धन्यवादको रूपमै लिनुपर्छ, किनभने हिजो जुन घटना घट्यो नेपालमा बाढीको कारणले यत्रो क्षति हुनु बित्तिकै भारतको प्रधानमन्त्री नरेन्द्र मोदीले डाइरेक्ट बालेन शाहलाई फोन गर्नुभयो र फोन गरेर नेपाल तपाईँहरूको साथमा हामी पनि छौँ, तपाईँहरू एक्लो छैनौँ, तपाईँहरूलाई कस्तो किसिमको सहयोग चाहिन्छ, राहतको लागि के चाहिन्छ भनेर फोन गर्नुभयो र फेसबुक मार्फत पनि लेख्नुभयो मोदीले। र भारतबाट राहत सामग्री बोकेर भारतीय एयरक्राफ्ट नेपालमा पनि आइपुगिसकेको छ। र भारतको गृहमन्त्रीले पनि नेपाल एक्लो छैन, हामी साथमा छौँ भनेर भनिसकेका छन्। उता भारतको बीजेपीको अध्यक्षले पनि त्यो भनिसकेको छन्। यो भारतबाट नेपाललाई हुने किसिमको यो जुन एउटा छिमेकीको नाताले हुने सहयोगलाई चाहिँ हामीले एउटा धन्यवादै दिनुपर्छ होइन?
भारतसँग हाम्रो यही विचार हुन्छ, हामीलाई सबभन्दा पहिले सहयोग दिने जहिले पनि भारतै हुन्छ। तर त्यो भारतलाई हामी चाहिँ सम्बन्ध बिगार्छौँ, जानी जानी बिगार्छौँ।
हो हो हो।
म त्यही पनि कति नचाहिने कुरा, भारत जतिको हाम्रो नजिकै त कोही पनि छैन, हाम्रो पारिवारिक सम्बन्ध नमासु परिवारको सम्बन्ध।
छैन छैन, नङ मासु जोडिएको जस्तो छ सम्बन्ध।
उनले चाहिँ हेर्नुहोस्, जब भूकम्प गयो नि लास्ट ठुलो भूकम्प, सबभन्दा पहिले हाम्रो यहाँको सरकारले थाहा थिएन, भारतले थाहा पाइकन उसले यहाँको सरकारले माग्नु त कहिले भारतको प्लेन आइसकेको थियो यहाँ।
हो हो हो।
भारतमा त यसको स्ट्यान्ड बाई हुन्छ कि प्लेन, उनीहरूले यहाँको नेपाल भूकम्प थाहा पाउने बित्तिकै हामी यहाँ त अन्यलमा थियौँ, यहाँ त भने के गर्ने के गर्ने त्यो अन्यलमा थियौँ, उनले त प्लेन पठाइदिइसक्यो।
हो हो हो। के हो के हो थियो।
भारत त्यतिसम्म हाम्रो सहयोग गर्ने भारतलाई आखिर पछि गएर हामीले यति सम्बन्ध बिगार्दै गयौँ। ओली प्रचण्ड देउवा त बिगारेकै हुन्। अब अहिले पनि आयो यो सरकारले त्यो राम्रो त गर्न सकेको छैन। त्यही पनि हेर्नुहोस् भारतको, त्यही पनि हेर्नुहोस् भारतको, हेर्नु त सफ्ट कर्नर हामीमाथि भने यति सफ्ट कर्नर भएको मुलुकसँग चाहिँ हामी चाहिँ नजिक हुन चाहँदैनौँ।
आइसक्यो।
चाइनाले दिनु भने ठुलो कुरा छ, किनभने तर भारतले ठुलो होइन कि उसले त आफूलाई पनि समस्या परेछ, उसले त आफूलाई पनि समस्या परेछ, हाम्रो पनि गर्छ।
हो हो हो।
आज छिमेक thank you very much. त भारतले त उसलाई समस्या परेको छैन अहिले, उसले त समस्यै छैन। अरे चलो हाम्रो भारतले भने अरे हमसे सम्बन्ध रखना नहीं चाहते हैं, चलो हुने दो इनको भने हुन्थ्यो। तर होइन, मोदीले फोन गर्यो, अमित शाहले फोन गर्यो, बीजेपीको चिफ फोन, के चाहिन्छ तिमीहरूलाई भन।
नेपाल एक्लो छैन, यो दुखद घडीमा नेपालको साथमा हामी छौँ भनेर ढाडस दियो क्या एक हिसाबले।
त्यही कुरा हामीले नेपालले पनि त्यति गर्न सक्थ्यो। हामी भारतसँग साथमा छौँ है, जहिले पनि हामी चाहिँ हामी र भारत नङ मासु भने त्यो भन्न हाम्रो कुनै पनि गभर्मेन्टले त्यो चाहिँ त्यति भन्न सक्दैन, किनभने यथार्थ त्यही हो।
सक्दैन।
तर ओहो यसो भन्यो भने उसले के भन्ला, यसो भन्यो कम्युनिस्टले के भन्ला, यो भने प्रचण्डले के भन्ला, हामी त्यसमा रुमलिन्छ। यथार्थ यही हो। हामीले सबभन्दा पहिले चाहिने नै अब चाहिने नै भारत हो।
भारत हो, भारत बिना हाम्रो यहाँ केही चल्दैन।
कसरी हुन्छ?
अहिले यो जतिसुकै अरू देशले जति सहयोग गरे पनि भारतको सहयोग जतिको सहयोग अरूको हुँदैन।
अरू चाहिँ पैसा दिएलान्, बनाउनलाई जाँदा आउनु पऱ्यो माल, कहाँबाट आउने? एयर सब प्लेनबाट ल्याउनु सकिन्छ? सकिँदैन नि। अब चाइनाबाट मात्र माल आउनु सक्ला? सक्दैन नि।
सक्दैन।
यत्रो संरचना मालहरू त स्टिल आउनु पर्यो, फलाम आउनु पर्यो, डन्डी आउनु पर्यो, जस्तै ए भारतबाट आउने हो, ओपन बोर्डर हाम्रो छ भनेदेखि हामीले भारतलाई चिराउनै हुँदैन बाबा। हामी जहिले पनि भारत चाहिँ नि उसले हामीले गर्न खोज्छ, हामी मोदी आउन खोजे यहाँ लुम्बिनी र चाहिँ मुक्तिनाथ जान खोजे, जनकपुर लुम्बिनी भन्छ एकचोटि त्यो तिनवटा भ्रमण गर्छ भन्दाखेरि ओलीजीले सिक्योरिटी रिस्क सक्दैन गरिदिए।
पशुपति।
उनीहरूलाई चाहिँ हाम्रो माथि यत्रो चासो छ, यति हामीमाथि स्नेह छ, हामी चाहिँ नि आफू चाहिँ यहाँ चाहिँ नचाहिने काम गर्छौँ। हामी यतिसम्म हाम्रो यति निकटतमलाई चाहिँ नि हामी जनता भन्छ, हामी ज्यादै निकट छौँ। जो सरकार हामी भन्छ अँ हामी होइन, भारत अरूसँग हामी एकदम एक समान
योभन्दा अगाडितिर भारत चिनसँग नै बालेन शाहले अलिकति भाउ खोजेर बसे जस्तो गर्थ्यो, बोल्न पनि नचाहेको जस्तो गर्थ्यो।
हो। बस भएको थियो, भएको थियो।
अब दुःख पर्दा त चाहिने रहेछ छिमेकी, दुःख परेपछि त सहयोगको लागि भारत र चिनलाई दुइटैलाई अपिल गर्यो बालेन शाहले।
मैले तँलाई भने होइन, जब चाहिँ नि भारत लत्या भारतलाई रविले गइकन त्यो सम्बन्ध जोडेर आयो, गइकन सम्बन्ध पनि जोड्यो र नेपालको इज्जत बचाएर रविले आएको छ।
हो हो हो।
त्यही पनि त्यो रविको भ्रमणलाई चाहिँ नि हामी बालन शाहको चाहिँ सरकार गभर्मेन्टले के भन्छ भनेदेखि हामीलाई उनको भ्रमण थाहा पनि छैन, प्राइभेट भिजिट भन्छ। हेर्नुहोस् त, त्यतिसम्म चाहिँ नि भारतलाई यिनले चाहिँ नि लत्याएका थिए, हेपेका थिए बालन शाहले।
हो हो हो। हेपेका थिए।
अब बालन शाहले अब गर्छ के मलाई भन्नुहोस् मलाई, त्यस्तो गर्न हुँदैन,
अब जनताको अहिलेको यो समयमा जनताको चाहना भनेको यो जुन गृहमन्त्री प्रधानमन्त्रीहरू त्यो फिल्डमा जाओस्, फिल्डमा गएर जनताको अवस्था बुझोस्, राहत उद्धार कार्यमा यो यिनीहरू पनि सरिक होस् भन्ने चाहना छ। तर अहिलेको अवस्थामा यो दुःखद घडीमा यी हाम्रो प्रधानमन्त्री मन्त्रीहरू त्यो फिल्डमा जान जरुरी छ कि छैन अहिले?
जानु हुँदैन, जानु हुँदैन। यो भूकम्प टाइममा यही भएको थियो। त्यसमा भूकम्प यहाँ एयरक्राफ्ट क्रास भयो नि, यहाँ गौचरमा क्रास भयो नि।
हो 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 हो।
भूकम्पको टाइममा यो त हामीले के देख्यौँ भनेदेखि यो मन्त्री तन्त्री पुग्ने बित्तिकै सुरक्षा निकायहरू उनकोतिर लाग्नु पर्दो रहेछ, राहत चाहिँ कम हुने, त्यो जानु हुँदैन।
ए अह
सिडिओ छन् त्यहाँ, त्यहाँका निकायहरू छन्, गृह मन्त्रालय त्यहीँ छ, त्यहाँ मोबिलाइज गर्ने, त्यहाँ सिडिओहरूले कन्ट्रोल गर्ने।
त्यो मोबिलाइज गर्ने हो। अह।
त्यहाँ यिनीहरू जाने बित्तिकै ड्राइभर हुँदा एक फोर्स चाहिँ यतापट्टि त्यहाँ यिनको सुरक्षाको लागि, यिनको खाते जामाको लागि जानु पर्छ। हुँदै हुँदै अहिले जान बालन शाहले त्यो बेलामा चाहिँ नि हिन्दू मुस्लिमको दङ्गामा चाहिँ गएर अनुहारमा देखा भए पनि हुन्थ्यो। त यहाँ त्यो होइन। अब यो कुरा अर्कै छ, यो प्राकृतिक प्रकोप छ, यहाँ चाहिँ अनुहार देखाएर काम लाग्दैन। यहाँ त हामीले कुनै हिसाबले राहतलाई डाइभर्ट गर्नु हुँदैन। त्यहाँ अनुहार देखाउँदाखेरि मत्थर हुन सक्थ्यो। हिन्दू मुस्लिम दङ्गामा मधेसी मूलको प्रधानमन्त्री गएर अनुहार मात्र देखाए त्यो दङ्गा ह्युमन टु ह्युमन मत्थर हुन्थ्यो।
हो हो हो। मत्थर हुन्थ्यो।
यो प्राकृतिक प्रकोपमा मान्छे मरिसके उभा, त्यसमा अहिले बालन शाह जानु, अहिले सुदन गुरुङ त्यहाँ जानु चाहिँ काम छैन हो।
अह अह।
पछि यो मत्थर होस् अनि संरचना बनाउँदाखेरि त्यहाँ ठाउँ गएर हामी तपाईँसँग साथ छौँ, don't worry भनेर भिन्दु कुरा। अहिले त तत्काल तत्काल राहत दिन परेको छ, इमिडिएट,
भनेपछि हिजो रवि लामिछानेले संसदमा भनेको कुरा भनेपछि ठिकै रहेछ क्यारे। हिजो रवि लामिछानेले संसदमा के भन्नुभएको थियो भने म रसुवा र यो घटनास्थलमा कुनै पनि हालतमा जाँदै जाँदिनँ, म जानै परेछ भने त्यस्तै अवस्थामा म यो भिआइपी सुरक्षा नलिकन मात्रै जान्छु, नत्र भने म जाँदै जान्न, किनभने हामी भिआइपीहरू जाँदाखेरिमा चाहिँ त्यहाँको सुरक्षाकर्मीहरूले हामीप्रति चासो राख्दाखेरिमा त्यहाँको अवस्था झन् बिग्रिन सक्छ भनेर रवि लामिछानेले भन्नुभएको थियो।
एकदम एकदम
त्यो भनेपछि ठिकै भन्नुभएको रहेछ उहाँले।
पर्फेक्ट, ठिक भनेन।
अह।
यसमा त रविलाई धन्यवाद दिन्छु, वेल डन, कमसेकम तिमीले बुद्धि पुऱ्यायौ भने भेरी करेक्ट हो। यसले हामी पहिले भोगिसकेका छौँ। यो जाबो एयरक्राफ्ट क्र्यास हुँदाखेरि त, यो जाबो नभनौँ, एयरक्राफ्ट क्र्यास हुँदाखेरि त डाइभर्टै हुँदो रहेछ। त्यसै हामीले गर्न हुँदैन त्यो कुरा। रविले असाध्यै बुद्धिमानी काम कुरा गरेछन् र म त्यो उनलाई म धन्यवाद दिन्छु, वेल डन, खुब राम्रो काम गर्छ।
अब यो समयमा, यो दुःखद घडीमा यसपालि विगतको सरकारभन्दा निकै उत्सुकको साथ र एकदमै संवेदनशील भएर यो घटनालाई लिएको जस्तो देखिन्छ। जस्तो त्यो घटना घट्नु बित्तिकै तत्कालै प्रधानमन्त्री बालेन शाहबाट पनि सबै संयन्त्रहरूलाई मोबिलाइज गरेको भनेर स्ट्याटस आयो फेसबुकबाट र उहाँले सबै संयन्त्रहरूलाई सायद मोबिलाइज पनि गर्नुभएको थियो होला। अब नेपालमा भएका जति सबै हेलिकप्टरहरू अहिले परिचालन भइसकेका छ, निजीदेखि सबै हेलिकप्टरहरू अहिले त्यही उद्धार कार्य र राहत वितरण कार्यमा नै सबै सेनाको कन्ट्रोलमा या निजीको सबैको उडिसकेको छ हेलिकप्टर। गृहमन्त्री सुदन गुरुङले पनि एयरपोर्टमा पुगेर सबै राहत सामग्रीहरू त्यो रसुवातिर पठाइसकेको पनि आइसकेको छ। गृहमन्त्री अहिले रातभर सुतेका छैनन्, हिँडिराखेका छन्, खटिराखेका छन्। यो अवस्थालाई कसरी पार लगाउन सकिन्छ? अब आज रातभर 3000 भन्दा बढी सेना प्रहरीहरू परिचालन भएको छ, उद्धार कार्यमै खटिरहेको छ, रातभर पनि सुतेको छैन। यो अवस्थामा यस्तो सरकारले गर्नुपर्ने काम त सही ढङ्गले नै गरिरहेछ नि, होइन?
सरकारले गर्नुपर्ने काम एकदम करेक्ट गरिरहेको छ। सुदन गुरुङको त बयानै गर्न सक्दैन, ऊ जहिले पनि ऊ फिल्डमै उत्रेर गरिरहेको छ।
फिल्डमै छन् उनी।
सो सुदन गुरुङलाई त म उसले यति राम्रो काम गरे पनि मैले के भन्ने भयो, उसले त्यो देखाइसकेको छ।
रहेछ यो विषयमा चाहिँ, किनभने उहाँ जुन एनजिओमा काम गर्दाखेरिमा पहिला गृहमन्त्री हुनुभन्दा अगाडि नै उहाँले यस्तो घटना बाढी पहिरोमा धेरै ठाउँमा राहतको लागि उद्धारको लागि धेरै हिँड्नु भएको रहेछ, त्यसकारण उहाँलाई अनुभव पनि छ यो घटनामा।
भूकम्पमा गऱ्यो होला। त्यसैले सुदन गुरुङलाई के बोल्नु थियो उनीहरूले गजब गरे। अब प्रधानमन्त्री कुरा गर्ने हो भनेदेखि उसले त उसको त अर्डर दिने कुरामा थियो, अब अर्डर नदिए भए के हुन्थ्यो? हामी भन्थ्यौँ के नचाहिने काम गरे, अर्डर किन नदिए भन्थ्यौँ नि। जस्तो अस्ति जेन्जीको टाइममा ओलीले किन आर्मीलाई बोलाएन, किन बोलाएन?
हो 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 हो
हामी त्यो भन्यौँ नि, दायित्व थियो, कर्तव्य थियो। यहाँ बालन शाहले निकायहरूलाई तुरन्त मोबिलाइज गर्नु त्यो ठुलो कुरा होइन भने गर्नुपर्ने कर्तव्य थियो, गर्यो, सिद्धियो।
गर्यो।
तर सुदन गुरुङ जो फिल्डमा गइकन आफू त्यहाँ गएको छैन, सुरक्षालाई डाइभर्ट गरेको छैन, तर राहत
कहिले एयरपोर्ट पुगेका छन्, कहिले यहाँ सुरक्षा कर्मचारीहरूलाई निर्देशन दिनुभएको छ, कहिले प्रहरी सशस्त्रहरूलाई बोलाएर उहाँले ब्रिफिङ गर्नुभएको छ, अपडेट घन्टा घन्टामा लिइराख्नु भएको छ उहाँले।
नै एकदम। त्यसैले सुदन गुरुङको कुरामा त मलाई यति पनि के भने असाध्यै राम्रो, माने हाम्रो प्रशंसा नै गर्नुपर्छ, त्यति खट्न सक्ने व्यक्ति। आज म भने मेरो उमेर अनुसार म त्यो खट्न सक्दिनँ, तर यो उसको युवा अवस्था छ, जोस छ र त्यसमा होस पुऱ्याइकन गरिरहेछ।
हो हो हो
मैले सुदन गुरुङमा नाम त मैले 3 हप्ते होस् कि अहिले होस्, मैले त जय प्रशंसै गरेको छु। त्यसले उसले त्यो गर्दै जाओस्, उसले पछि गएर यही हिसाब चल्यो भनेदेखि त ऊ अझै माथि पुग्छ सुदन गुरुङ।
हो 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 हो
त्यो उसलाई मैले बधाई पनि छ, शुभकामना पनि छ, राम्रोसँग गर, राम्रो गरेर सुदन गुरुङले। बालन शाहलाई भन्छु ठिक छ, तिमीले गर्ने काम कर्तव्य गर्यौ गरे, प्रधानमन्त्री अब त्योभन्दा कम के गरेर त चुप लाएर बस्ने।
गर्यो। जस्तो अब यो बाढीको कुरामा जस्तो यो समय त लाग्छ, बाढी रसुवादेखि त्रिशुली आइपुग्नलाई पनि समय त केही समय लाग्यो। रसुवामा बाढी आउनु बित्तिकै त्यहाँको भिडियोहरू बाहिरिसकेको थियो, आइसकेको थियो सामाजिक सञ्जालमा। सरकारले सचेत पनि गराइसकेको थियो, अलर्ट पनि गराइसकेको थियो, नदी किनाराबाट टाढा रहनु भनेर पनि भनिसकेको थियो। तर उहाँ रसुवाबाट आएको बाढीले यो त्रिशुलीको बटार क्षेत्र, नुवाकोटको पनि 3वटा भन्दा बढी सहर ध्वस्त पारे, बगायो। त्यहाँ पनि ठुलो मानवीय क्षति भयो। त्यहाँको मान्छेहरूलाई त भाग्ने समय थियो, भाग्नको लागि अलर्ट पनि गराएको थियो, तर त्यहाँका मान्छेहरू, स्थानीय बासिन्दाहरूले चाहिँ के सोचे भने यो सामान्य बाढी होला, बाढीको वेग र त्यो तीव्र गतिलाई मान्छेहरूले अन्दाज गर्न सकेनन्। त्यस कारणले हेलचेक्राइ गरेको कारणले पनि यो त्रिशुली, नुवाकोट, यो धादिङ, यो क्षेत्रमा चाहिँ त्यसरी पनि मान्छे मरे। यो के हो, मान्छेले किन यसरी बुझ्दैनन्?
यसलाई म हेलचेक्र्याइँ त भन्दै भन्दिनँ, अनुमान कसले गर्थ्यो? तपाईँ जुन दृश्य देख्नुभयो हिजो त्यो आग उर्लिएको थियो, त्यो कहीँ हामीले सोच्ने कुरा हो।
हो, नेपालमा त्यस्तो आउला र?
हेलचेक्राइ त गरेको भन्दा यो त के भने त्यो कसैले सोचेको थिएन।
अह
उनले आफ्नो घर छ, भइगयो बाढी आउला, घरको सामान जोगाउँ भनेर आफ्नो सम्पत्ति मान्छे लाग्छ भागेर त ओ कसै सरकारले होस् गरेर है, सरकारले भाग त भनेको छैन। जस्तो अहिले जहाँ ठाउँ ठाउँमा अमेरिकामा आगो लाग्यो, 90,000 मान्छे चाहिँ विस्थापित उनै हटाउनै भने हो कि त्यो विदेशमा नि इभ्याकुएट नै भन्छन्, यहाँ त सरकार इभ्याकुएट त भनेको छैन। कसरी भन्नुहोस् होइन, कसरी सरकारले कसरी भन्नुहोस् त?
सतर्क रहनु भनेर भने हो।
सरकारले पनि कसरी त्यो पनि यति मिनटमा आएको कुरामा सरकारले कसरी गरोस् त? सरकारले त कमसेकम अलर्ट त गराइदियो नि, गरे, तर उसले गर्ने काम गर्यो, त्यहाँको मान्छे पनि आफ्नो त्यो अलर्ट हिसाब गरे, उनलाई त्यहाँ इभ्याकुएट त भनेको छैन, यो आउँदैछ त भनेको छैन, कसैलाई थाहा नै छैन त्यस्तो त।
अलर्ट त गराइदियो, प्रहरी गयो, माइकिङ त गरेको थियो।
त्यो यो हेलचेक्र्याइँ पनि होइन, अलर्ट भए मान्छेले भए पनि होइन
अन्दाज भएन मान्छेलाई, कत्रो आउँदैछ खोला, कत्रो आउँदैछ बाढी भन्ने कुरो अन्दाजै भएन।
होइन, उनले चाहिँ सतर्क हो, हामी भन्छौँ सतर्क हो त, हामी जहिले पनि भन्छौँ सतर्क हुनु पर्यो।
अह
तर के भनेदेखि लक्किली यसपालि चाहिँ नि यो यस्तो प्रकोपहरूको लागि चाहिँ भनेर सुरक्षा निकाय बार बार चाहिँ डिस्कस भएको छ।
अह
यस्तो चाहिँ महामारीको लागि चाहिँ नि सुरक्षा निकायमा चाहिँ नि बार बार यिनीहरूको चाहिँ भेटघाट भइरहेको छ र त्यसलाई के त्यो कमिटीको नाम पनि दिएको छ, त्यहाँ चाहिँ मोबिलाइज गर्नुको लागि त्यो यिनीहरू बार बार त्यो मिटिङ भएको छ।
हो हो
भूकम्पपछि त्यो चालु भएको छ, त्यसले गर्दा हामीलाई धेरै फाइदा हुन्छ।